संघीय संसदका कर्मचारीको अराजक कार्यशैलीका कारण आइतबार प्रस्तावित प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणाको संसदीय सुनुवाई नै प्रभावित भयो। कर्मचारीले भत्ता माग गर्दै सुनुवाई नै प्रभावित तुल्याउँदा संसदको प्रशासनिक र राजनीतिक नेतृत्वले भने हस्तक्षेप गर्न आवश्यक नै ठानेन।
संसदीय सुनवाई समितिमा आइतबार प्रस्तावित प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणाको सुनवाई नसकिँदै बैठक टुङ्ग्याउनु पर्यो। कर्मचारीले अपराह्न 4 बजेपछि काम गरे बापत भत्ता पाउने सुनिश्चितता नभएको भन्दै काम नगर्ने चेतावनी दिएपछि महासचिव मनोहर प्रसाद भट्टराईले मातहतका कर्मचारीलाई सम्झाउनुको सट्टा बैठक नै स्थगित गर्ने सुझाव सभापति लक्ष्मणलाल कर्णलाई दिए। सभापति कर्णले सुनवाई मंगलबारसम्मका लागि स्थगित भएको सूचित गरे।
तर सचिवालयको कुरा पनि सबैलाई हामीलाई थाहा छ, मैले यहाँ अब अवगत गराइरहनु परेन। त्यसकारण कन्टिन्यू बैठकलाई हामीले भोलिको लागि कन्टिन्यू गरेका छौँ।
हालका प्रधान न्यायाधीशको सेवा अवधि मंगलबार सकिने भएकाले समिति आइतबार नै निर्णयमा पुग्नु आवश्यक थियो, तर समितिका कर्मचारी त्यसमा बाधक बने। मुलुकको न्यायपालिका प्रमुखको सुनवाई चलिरहेका बेला कर्मचारीले देखाएको व्यवहार अराजकताको पराकाष्ठा थियो। तर सुनवाई प्रभावित भएकामा कर्मचारीलाई कुनै मतलब छैन, मतलब छ त केवल भत्ताको।
कर्मचारी युनियनले अगाडि नै के जानकारी गराएको छ भने हाम्रा गतिविधिहरू 10 to 4 मात्र सञ्चालित हुन्छन्। यदि व्यवस्थापनले हाम्रो मागलाई पूर्ण रूपमा चाहिँ सम्बोधन गर्दैन भने पूर्व जानकारी गराएर हामीले त्यो काम छोडेको अवस्था छ। यसमा त कर्मचारी युनियन सेन्सिटिभ हुनुभन्दा पनि व्यवस्थापनले माग पुरा गरेर काम गराउनेतर्फ अगाडि बढ्नुपर्ने हो कि हामी यो जिम्मेवारी व्यवस्थापनको हो, व्यवस्थापनले समयमा माग पुरा नगरेकोले यस्तो स्थिति सिर्जना आएको हो।
अतिरिक्त समय काम गरे बापत भत्ता पाउनुपर्ने माग जायज नै मान्न सकिएला, तर कर्मचारीको समय कार्यालयको अधीनमा हुन्छ, जुन कुरा कानुनमा स्पष्ट छ। राज्यले खटाएमा 24 घण्टा नै सेवा गर्न तयार रहने प्रतिबद्धतासहित सेवा प्रवेश गरेका कर्मचारीले भत्ताको माग राखेर कामै प्रभावित पार्नुलाई पूर्व प्रशासक पनि अराजकताको नमुना ठान्दछन्।
निजामती सेवाको चाहिँ 24 घण्टा सरकारको हुन्छ भनेर भनिएको छ। निजामती कर्मचारीहरू चाहिँ कुनै पनि बेला खोज्दाखेरि उपलब्ध हुनुपर्छ र सेवा चाहिँ उपलब्ध गराउनुपर्छ भनिएको छ। निजामती कर्मचारीको 24 घण्टा सरकारको हो। अब त्यसलाई शर्तको रूपमा उनीहरूले उभ्याउन पाउँदैनन्। 4 बजेपछि चाहिँ नि यो भत्ता दियो भने म काम गर्छु, नभए गर्दिनँ भन्न पाउँदैनन्। तर अनुरोध गर्न पाउँछन्, होइन, आग्रह गर्न पाउँछन्, माग पनि राख्न पाउलान्, तर त्यसलाई शर्तकै रूपमा त्यो भएन भने हामी कामै गर्दैनौँ भन्न चाहिँ पाउँदैनन्। त्यो अनैतिक पनि हो र अमर्यादित पनि हो। त्यसले अत्यन्तै गलत चाहिँ संस्कारलाई बढावा दिएको चाहिँ नि, प्रश्रय दिएको चाहिँ नि देखिन्छ।
मातहतका कर्मचारीले अनुशासन बाहिर गएर संसदकै काममा अवरोध गर्दा पनि संसदको प्रशासनिक नेतृत्व मौन बस्नुले महासचिव र सचिवहरू मातहत कर्मचारीलाई अघि सारेर भत्ता खाने दाउमा लागेको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ।